गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अध्यक्ष अनित थापाको बाहुलीबाट मिरिक महकुमा अन्तर्गत एचएस 12 देखि भट्टीटारसम्म सिंगबुला डाँडा गाउँ भएर जाने २१,७६,४४,००० मूल्यको लागतमा बनिने २० किलोमिटर लामो बाटोको शिलान्यास गरियो। साथै मिरिक सौरेनी बजारमा ₹ ९०,४३,६६४ लागतमा बनिने दुई तल्ले मार्केट कम्प्लेक्स भवनको पनि शिलान्यास गरिएको छ। आजको उक्त शिलान्यास कार्यक्रममा विशेष अतिथिको रूपमा खरसाङका विधायक डाक्टर रोहित शर्मा, बीओए कार्यकारी सदस्य अनु छेत्री अनि जैतुन निशा खातुन उपस्थित थिए भने कार्यक्रममा स्थानीय क्षेत्रवासीहरूको पनि व्यापक उपस्थिति रहेको थियो। गोजमुमो महासचिव एवं जीटीए चेयरम्यान अनित थापाको विशेष उपस्थितिमा मिरिकको सौरेनीमा आयोजित एउटा कार्यक्रममा गोरामुमोका तराईका हेभी-वेट नेता सहित लगभग ३०० घर गोरामुमो समर्थकहरू गोजमुमो(बिनय खेमा)मा सामेल भएका छन्। समर्थन जनाउनेहरूमा मुख्य रूपमा गोरामुमो सौरेनी पानीघट्टा समष्टिको सभापति नवराज छेत्री, गोरायुमो खरसाङ महकुमा समितिको सभापति राकेश राई पनि सामेल छन्। दुवैको नेतृत्वमा जम्मा ३०० घर जति गोरामुमो समर्थकहरू गोजमुमो(बिनय खेमा)मा सामेल भएका छन्। समर्थन जनाउनेहरूलाई गोजमुमो महासचिव एवं जीटीए चेयरम्यान अनित थापाको बाहुलीबाट पार्टीको झण्डा प्रदान गरिएको छ। यस समर्थन कार्यक्रमपछि गोरामुमो सौरेनी पानीघट्टा समष्टिको सभापति नवराज छेत्री र गोरायुमो खरसाङ महकुमा समितिको सभापति राकेश राईले गत चुनावमा आफ्नो पार्टीले विजय हासिल गरे पनि आफूहरू पार्टीबाट अनदेखा भएको साथै जीटीए चेयरम्यान अनित थापाको नयाँ सोच र नयाँ विचारलाई पूर्ण समर्थन गरेको अनि अनित थापा अनि विनय तामाङको विकासको कामहरू गराइ देखेर समर्थन गरेको पनि बताएका छन्।
हुँदैन भन्दाखेरि मान्छेलाई बुझाउनु धेरै भन्दा पनि धेरै कठिनाइ पर्यो। त्यस ताकमा दार्जिलिङबाट अनितको घर चलाउनु पर्छ भनेर धेरै मान्छेहरू पठायो। एउटै कुरो म लिडरहरूलाई भन्छु, जब तपाईँहरू कुर्सीमा बस्दाखेरि आफ्नो कर्म चाहिँ ठिक गर्नुहोस्, मान्छेसँग मिसिएर बस्नुहोस्, मान्छेलाई मिठोसँगले बोल्नुहोस्, मान्छेको दुःख सुखमा तपाईँ मान्छेसँग मिसिएर काम गर्नुहोस्। सायद मैले 5 वर्षको कर्म चाहिँ ठिक गरेको थियो होला। मेरो त्यति बेलाको रूपलाई मन नपराए पनि म माथि त्यस्तो हमला गर्ने कसैले हिम्मत गरेन। मैले आफ्नो सोच बनाइसकेको थिएँ, जेसुकै भए नि मैले यो पहाडमा फेरि शान्ति फर्काएर हाम्रो जातिलाई ठिक स्ट्रिम लाइनमा ल्याउनुपर्छ भन्ने अभियानमा म पछि सर्नु हुँदैन भन्ने मैले सोच बनाएको थिएँ। तपाईँहरूलाई थाहा छ, यो सोच खरसाङदेखि नै सुरु भएको हो। विनय दाजुको लिडरसिपमा यो सोच त हामीले अगाडि बढाएर लिएर गयौँ। हामी काम गर्दै जाँदै थियौँ, मान्छेलाई धेरै दुःख परेको थियो, धेरै पुलिसको केसमा अल्झेको थियो, धेरै अडचनहरू थियो। पहिला त्यो दुःख परेको भिडले हामीलाई घेर्यो, उहाँहरूलाई पनि हामीले।